कञ्चनपुरको कृष्णपुर नगरपालिका 1मा रहेको कालिका माध्यमिक विद्यालयमा निर्माण गरिएको दुई कोठे भवन हस्तान्तरण गरिएको छ। एक भव्य समारोहको आयोजना गर्दै वर्ल्ड भिजनको आर्थिक सहयोग र नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूए कञ्चनपुरको समन्वयमा उक्त अपाङ्ग मैत्री भूकम्प प्रतिरोधात्मक भवनको निर्माण भएको थियो। कार्यक्रमका प्रमुख अतिथि एवं कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाले उक्त कार्यक्रमलाई सम्बोधन गर्दै यो विद्यालयमा भवन निर्माण गर्ने वर्ल्ड भिजन र एनएनएसडब्ल्यूए कञ्चनपुरलाई धन्यवाद व्यक्त गर्नुभयो। साथै उहाँले भवनभित्र साना साना नानी बाबुहरूलाई पढाइ गराउनको लागि लेखिएका भित्ते लेखन पनि अति उत्कृष्ट रहेको र यो भवन अपाङ्गता मैत्री, भूकम्पीय जोखिम पनि नभएको भएरै बालबालिकाहरूलाई पनि सुरक्षित भएर आफ्नो अध्ययन गर्न सक्ने राम्रो वातावरण रहेको बताउनुभयो।
समयसम्म बिल्डिङको यहाँ आवश्यकता पर्ने अवस्था छैन। अब एउटा बिल्डिङ हामीले यसपालि नगरपालिकाबाट यसको छाना मर्मत गऱ्यौँ। अब अझ अर्कोपल्ट यी पनि गरौँला, केही यसलाई चाहिँ गरौँला। अब यसलाई चाहिँ मोडिफाइड गरेर भेन्टिलेटेड बिल्डिङहरू छन्, यिनै बिल्डिङहरूलाई गरेर पनि लामो समयसम्म चाहिँ यो काम लाग्ने बनाउन सकिने अवस्था छ। त्यसका पक्षमा पनि ध्यान जानेछ। र हाम्रो के अरे वर्ल्ड भिजन एनएनएसडब्ल्यूले यो हाम्रो शिक्षाका क्षेत्रमा अन्य क्षेत्रमा सहयोग गरिरहेछ। तपाईँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कार्यक्रम निरन्तर रहनेछ। मै जानुपर्ने भए पनि तपाईँहरूको कार्यक्रम निरन्तर रहनेछ। राम्रो बिल्डिङ बनेको अवस्था छ। यो बिल्डिङको र आज हस्तान्तरण पनि भयो। यो सहयोगी संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो विद्यालयका सन्दर्भमा बिल्डिङहरू बनेका छन्, धेरै बिल्डिङहरू छन्। यता पछाडितिर एउटा सिटिइभिटीको बिल्डिङ पनि छ। बिल्डिङ भने पूर्वाधार हुनु राम्रो कुरा हो। पूर्वाधार मात्रै सबै थोक होइन, त्यहाँ राम्रो पेन्टिङ भएका छ। साना बालबालिकालाई बसाउन खोज्नु भएको रहेछ त्यहाँ विद्यालय, त्यो पनि राम्रो गरे अवस्था छ। अब त्योभित्र चाहिँ लक्षित उद्देश्य प्राप्त बिल्डिङ बनाउनु होइन, लक्षित उद्देश्य भनेको सिकाइलाई प्रभावकारी बनाउनु हो। अब सिकाइ प्रभावकारी भयो भने त्यो एकदम सार्थक हुनेछ र यो तपाईँहरूले यो काम गर्नुहुनेछ। सबै विद्यालय परिवारले यसमा चाहिँ एकदम ध्यान दिनेछ।
भवन हस्तान्तरण कार्यक्रममा वर्ल्ड भिजन इन्टरनेसनल नेपाल पश्चिम कार्यालय धनगढीका निमित्त फिल्ड अपरेसन म्यानेजर नारद मलासी विशिष्ट अतिथिको रूपमा सहभागी हुनुभएको थियो। व्यवस्थापक नारद मलासीले वर्ल्ड भिजनले जोखिममा परेका बालबालिकाको समृद्धिको लागि समर्पित भएर उनीहरूको संरक्षित, सम्मानित र उत्थानशीलताको लागि काम गरिरहेको बताउनुभयो। स्थानीय साझेदार संस्थाको रूपमा एनएनएसडब्ल्यूए साझेदारी गरिरहेको र यो आगामी दिनमा पनि निरन्तर अगाडि बढ्ने कुरा जानकारी दिनुभयो। यस क्रममा उहाँले वर्ल्ड भिजनले नीति, लक्ष्य र कार्यक्षेत्रको बारेमा जानकारी दिँदै यस क्षेत्रमा सञ्चालित समावेशी तथा गुणस्तरीय शिक्षा परियोजनाले लिएको लक्ष्य र उद्देश्य परिपूर्तिमा पनि कालिका माध्यमिक विद्यालयमा बनेको नवनिर्मित भवनले टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। यस्तै एनएनएसडब्ल्यूए कञ्चनपुरका समावेशी गुणस्तरीय शिक्षा तथा बाल स्पोन्सरसिप परियोजनाका परियोजना संयोजक रामेश्वर जैरूले बाल मैत्री शिक्षामा पहुँच र पढ्ने बानीमा सुधार ल्याउने गरी सेफर परियोजना अन्तर्गत यो बाल मैत्री भूकम्प प्रतिरोधात्मक अपाङ्ग मैत्री भवनको हस्तान्तरण गरिएको जानकारी दिनुभयो।
आज चाहिँ हामी यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 स्थित श्री कालिका माध्यमिक विद्यालयमा छौँ र यो चाहिँ आज हस्तान्तरण समारोह छ। यसमा खास गरी हामीले चाहिँ यो बालमैत्री शिक्षामा पहुँच तथा पढ्ने बानीमा सुदृढीकरण, जसलाई चाहिँ हामी Strengthening Access to Child Friendly Education and Reading Habit भनेर सेफर परियोजना सर्टकटमा भन्थ्यौँ हामी। त्यो सेफर परियोजना अन्तर्गत दुई कोठे बालमैत्री भूकम्प प्रतिरोधी भवन हामीले चाहिँ भवन निर्माण गरेका छौँ। यो खास गरी वर्ल्ड भिजन इन्टरनेसनल र एनएसडब्ल्यूको साझेदारी हो भने कृष्णपुर नगरपालिकाले यसमा चाहिँ समन्वय र सहयोग गरेर यो विद्यालय चाहिँ आज यहाँ चाहिँ हामी हस्तान्तरण कार्यक्रममा छौँ। यो कार्यक्रमको परियोजना अवधि चाहिँ 2080 कार्तिक 15देखि 2081 असोज 14 गतेसम्म हो र यो कार्यक्रमलाई हामीले चाहिँ यहाँ विद्यालय भवन बनाउने भन्ने यो परियोजनाको मुख्य उद्देश्य हो। दुई कोठे भवन, जुन चाहिँ दुई कोठे भवन आज निर्माण सम्पन्न भएर यहाँ चाहिँ हस्तान्तरणको क्रममा छौँ हामी। र यो विद्यालय भवन बनाउनुको लागि चाहिँ हामीसँग सम्झौता गरेको निर्माण कम्पनी भनेको शाश्वत कन्स्ट्रक्सन कोलपुर बाँके हो र उहाँसँग हाम्रो चाहिँ 2080 पौष 16 गते सुरु भएर 81 चाहिँ असाढ 15मा सक्ने भन्ने चाहिँ सम्झौता भएको थियो। तर उहाँले चाहिँ 2080 के अरे 81 असोज 15 गतेमा नै उहाँले आफ्नो कार्यावधिभन्दा अगाडि नै समापन गरेर हामीलाई दिनुभयो, सम्पन्न गरेर दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँसँग सम्झौता भएअनुसार हामीले 36,25,080 रुपियाँ 25 पैसामा उहाँसँग हामीले सम्झौता गरेका थियौँ भने यो चाहिँ सम्पन्न 36,24,255 रुपियाँ 32 पैसामा 13% भ्याटसहित लागेर उहाँसँग चाहिँ यो हाम्रो सम्पन्न भएको छ। र यसमा खास गरी साना साना कक्षा 1 देखि 3, 3 देखि 9 वर्ष उमेरका बालबालिकाहरूलाई सुरक्षित र गुणस्तरीय शिक्षामा उहाँहरूको चाहिँ पहुँच अभिवृद्धि गर्नको लागि हामीले यो विद्यालय भवन निर्माण गरेका हौँ। र म अझ पनि भन्न चाहन्छु र यो विद्यालयलाई यहाँसम्म चाहिँ सही रूपमा यो के अरे निर्माण गर्नको लागि भने बमोजिम, यसको लागत बमोजिम, यसको गुणस्तर बमोजिम, यसको समय अनुसार सम्पूर्ण रूपमा चाहिँ शाश्वत कन्स्ट्रक्सन नेपालगञ्ज बाँकेले चाहिँ यो काम सम्पन्न गर्नुभएको थियो भने यसलाई अनुगमनको रूपमा र यसलाई अगाडि रूपमा सम्पन्न गर्न विद्यालय भयो, वर्ल्ड भिजन इन्टरनेसनल र एनएसडब्ल्यूका सम्पूर्ण पदाधिकारीहरू मिलेर यो सम्पन्न गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम एकदमै सफलताका साथ सम्पन्न भएकोमा यहाँहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम चाहिँ धनबहादुर बोहरा, कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 बाट स्थानीय हो। म कालिका माविको व्यवस्थापन अध्यक्ष। वर्ल्ड भिजन र एनएसडब्लुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो यस्ता भवनहरू धेरै विद्यालयमा छैनन् र कृष्णपुर नगरपालिकाको एउटा मात्रै यो कालिका माविमा दुई कोठे भवन भूकम्प रहित र बालबालिकाको पढाइ सहजका लागि इसिडीदेखि लिएर 3 कक्षाको सञ्चालनका लागि संस्थाले यो भवन धेरै उपयुक्त ठाउँमा लगाइदिनु भएको छ। म आभारी छु उहाँप्रति। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने कालिका स्कुलको इसिडी बालबालिकाहरूलाई धेरै नै सहज हुने वातावरण मिलाइदिनु भएको छ। बसाइ व्यवस्थापनदेखि लिएर किताब, विभिन्न खालका किताबहरू अनि त्यहाँ चाहिँ र्याकहरू, धेरै कुराहरू उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ। र त्यसै सिलसिलामा आज यो कार्यक्रम पनि उहाँको सरसल्लाहबाट लामो समय लगभग एक महिना जति हामीले चाहिँ यो भवन सम्पन्न भई रङरोगन भई सञ्चालनमा आइसकेको अवस्थामा पनि हामीले चाहिँ यो बर्खायामको कारणले हस्तान्तरण कार्यक्रम चाहिँ गर्न नपाएको हुँदा आज उहाँले यो हस्तान्तरण कार्यक्रमको सल्लाह सुझाव दिएर यो राख्नुहोस् है अध्यक्षज्यू भन्नुभएको थियो र आज कार्यक्रम राखेर यो भवन चाहिँ पूर्ण रूपमा कालिका माविलाई हस्तान्तरण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम ईश्वरी विश्वकर्मा। म यो कालिका माविको व्यवस्थापनको सदस्य पनि हो, अभिभावक पनि हो। ठिक छ सर, अगाडिभन्दा धेरै, पहिलोभन्दा अहिले धेरै सुधार भएको छ। विद्यार्थीलाई पनि ठिकै भएको छ, गर्मीबाट पनि बचिरहेछन्, कोठामा पङ्खा पनि राखिरहेछन्, खेलौना त्यो पुस्तक सबै मिलेर राम्रै छ। विद्यार्थीलाई खुसी पनि लागिरहेछ, टाइम टाइममा खेलाइरहन्छन्। पहिला यो टिनको छानामुनि हुन्थ्यो, त्यही भएर गर्मीले पनि सताइरहेको थियो केटाकेटीहरूलाई। अब ठिक छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।